नमस्ते, स्वागत छ सबैजनालाई। आज फेरि मैले यस्तो कलरको धागा लिएर हजुरहरूको सामु टोपी बुन्ने सजिलो तरिका लिएर उपस्थित भइसके। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला र यदि हजुरहरूले भर्खरै मात्र मेरो यस च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस् भन्न चाहन्छु म। तार भएको सुइरा लिएकी छु हजुरहरूको सामु। यो मैले यो यस्तो खालको टोपीलाई नसिलाउने गरेर सिधै गोलो डिजाइनमा बिन्ने प्रयास गर्दैछु। त्यसैले मैले यस्तो खालको तार भएको सुइरा लिएर आएकी छु। यो सुइरा 10 नम्बरे सुइरा हो। हजुरहरूले बजारमा गएर किन्न पाउनुहुन्छ, बजारमा पाउन सक्नुहुन्छ। हजुरहरूले पनि यदि यस्तै सुइराले मैले बिनेको जस्तै डिजाइन मनपर्छ भने किनेर ल्याउन सक्नुहुन्छ। म आज यही सुइराले नै यस्तो खालको धागोमा टोपी बिन्दैछु। म सुरु गर्छु। मैले यसमा दुईवटा सुइरामा होइन, एउटै सुइरामा तिर लगाउँछु। मैले 80 घरको तिर लगाउँछु यसमा। सुरुमा यसरी राख्नुहोस् अनि तिर लगाउने त्यही पहिलेकै तरिका छ। यसरी यसरी नै आफूलाई कत्रो आवश्यक पर्छ र कति घरको बनाउनु पर्ने हो त्यतिसम्म पहिले तिर लगाउनुहोस्। मैले यसमा 80 घरको तिर लगाइसकेकी छु। अब यसलाई मैले एक लाइन सरासर उल्टो बिन्छु यही जोडिएको सुइराले। यसरी यसरी नै सबै घर यहीँसम्म उल्टै उल्टो बिनेर सक्नुपर्ने हुन्छ यसलाई। अब यसरी यसमा बिनिसकेपछि सबै घर मैले बिनिसकेँ। यसरी बिनिसकेपछि अब यो गोलो बनाउनको लागि यो तारलाई केही बिच भागबाट यसरी तान्नुहोस्, तान्नुहोस् अनि बिचौँ भागमा लिएर यसलाई जोड्नुपर्ने हुन्छ। यसरी यतातिर यो सुइरा भएको ठाउँतिर ल्याउने अनि अब यो भागदेखि फेरि अगाडि नत्र यो सुइराले यो भागदेखि यतातिर बिन्दै आउने हो, तर यहाँ मैले जोड्न लाग्छु, त्यसैले यसलाई यसरी बिन्नुहोस्। अब यहाँनिर जोडेर बिन्नुपर्ने हुन्छ। यसलाई अब यो सुइराबाटै जोडेर बिन्नुहोस्। यसरी टिपेर धागो अलि टाइट बनाउनु पर्ने छ यसमा। यसरी यति जोडिसकेपछि अब यसलाई एक घर उल्टो एक घर सुल्टो बनाउनुहोस्। यो एक घर उल्टो बिने मैले अनि एक घर सुल्टो, यसरी एक घर उल्टो एक घर सुल्टो बनाउनु पर्नेछ। एक घर उल्टो एक घर सुल्टो, यसरी एक घर उल्टो अनि एक घर सुल्टो गरेर यो राउन्ड पनि सक्नुपर्नेछ। यसरी नै अब यहाँदेखि सुरु भएको अब एक घर उल्टो एक घर सुल्टो गराउँदै यहाँनिरसम्म जोडिएको भागसम्म बिनेर ल्याउनु पर्नेछ। यसरी नै बिनेर यो राउन्ड सक्नुपर्नेछ। यसरी मैले सबै राउन्ड सकेर फेरि अगाडि सुरु गरेको जोडेको ठाउँसम्म आइपुगेको छु। हजुरहरूलाई यदि गाह्रो लाग्यो भने यो तारलाई बाहिरतिर निकालेर यसलाई घुमाउँदै बिन्नुपर्ने हुन्छ। अब यहाँनिर पनि फेरि अगाडि जस्तै जोडेर एक घर उल्टो एक घर सुल्टो बनाउनु पर्नेछ। यस्तै यसरी। अब यो टोपी गोलो बन्दै जान्छ, यसलाई सिलाउनु पर्दैन, यो अलरेडी गोलो हुँदै जाने गर्दछ यस्तो खालको टोपी। यसरी एक घर उल्टो एक घर सुल्टो गराउँदै गरेर यसको बर्डर तयार पार्नुपर्ने हुन्छ।
अब यसमा फेरि यसलाई कुनै बीच भागबाट निकाल्नु पर्नेछ। यो तारलाई यसरी निकालेर यसको घर यसमा ल्याउँदै बिन्दै गर्दा एकदम सजिलो हुन्छ यी। अब फेरि यो भरि बिनेर सकेपछि अर्को फेरि तारलाई त्यसरी नै बनाउनु पर्नेछ। मैले यसको बोर्डर बनाउनलाई एक घर उल्टो एक घर सुल्टो बनाएकी छु। यसरी बिनेर फेरि यो घर सिद्धिन्छ। यसमा फेरि यसलाई यहाँ बिचै यता बिचै बिच कुनै ठाउँबाट यो यसरी तारलाई तान्नुहोस् अनि यो घरभरि यसमा आउँछ। अनि फेरि यसलाई यसरी सजिलो तरिकासँग बिनेर सक्नुहोस्। फेरि यो सिद्धिएपछि फेरि यसरी नै यो सुइरामा घर ल्याउँदै बिन्दै गर्नुपर्ने हुन्छ। यसलाई सिलाउनु पर्दैन यसरी बिनिएको टोपीलाई, त्यसैले मैले यसलाई यसरी नै बिन्दैछु। तर यस्तो खालको डिजाइन टोपी सुइरामा बिनेर पछि जोड्न पनि सकिन्छ, तर मैले यसलाई नजोड्नु पर्ने बनाउँदैछु। यसरी नै यसको बोर्डर पुरा गर्छु म। बोर्डर तयार भइसकेको छ, मैले यति नै बनाउने छु। अब यसलाई योचोटि मैले सरासर सबै घर उल्टै उल्टो बिन्छु। यसरी घर सिद्धिसकेपछि यसलाई फेरि तार तानेर घर ल्याउनु पर्ने हुन्छ। यसरी हेर्नुस्, यो उल्टै उल्टो घरसम्म आइपुगेको छ।
अब यसमा मैले अब 10 घर उल्टो 10 घर सुल्टो बनाएर बिन्नेछु। यसरी अब यसमा 10 घर उल्टो 10 घर सुल्टो बिन्छु मैले। अब यहाँदेखि मैले फेरि 10 घर उल्टो 10 घर सुल्टो बिन्छु। 1 2 3 4 5 6 7 8 9 10। 10 घर सुल्टो अनि 10 घर उल्टो। 1 2 3 4 4 4 घर भइसकेको छ। 4 5 6 7 8 9 10। 10 घर उल्टो भयो। फेरि यो साइड घुमाएर 10 घर सुल्टो। यसरी नै पुरै राउन्ड सकाउनुहोस्। मैले यसरी पुरै राउन्ड सकाएर मैले धेरै भाग यसरी नै बिन्नुपर्नेछ, 10 घर उल्टो 10 घर सुल्टो बनाएर। मैले यतिसम्म बनाइसकेकी छु, हेर्न सक्नुहुन्छ। यसमा यत्तिकै लग्न पनि सक्नुहुन्छ, तर यसमा मैले यति बिनिसकेपछि मैले बुट्टा राख्ने गर्दैछु, बुट्टाको डिजाइन ल्याउँदैछु। मैले यतिसम्म बिनिसकेपछि यो उल्टो भाग छ, यो सुल्टो भाग हो, सेम छ छनलाई, तर एकचोटि सरासर उल्टो बिनेको ठाउँमा यस्तो देखेको छ। त्यसैले मैले यो भागलाई उल्टो अनि यो भागलाई सुल्टो बनाउँदैछु। तर मैले यसमा अब बुट्टा यो सुल्टोपट्टि भाग राख्दैन, यो भागमा मात्रै बुट्टा राख्नेछु, किनकि यो भागमा बुट्टा राखेपछि मेरो सुल्टोपट्टि बुट्टा देखिन्छ। त्यसैले म बिन्ने बेला मेरो उल्टोमुखी उल्टो बाहिरपट्टि भएर बिन्दैछु। यो पुरै गोलो भएकोले यसको उल्टो सुल्टो घुमाएर बिन्नु पर्दैन। यसलाई अब यो सुल्टोपट्टि म सरासर सुल्टो बुन्छु यसरी।
यो टोपीको ठिक बीच भाग आइसकेको छ। अब यति नै बिनिसकेपछि मेरो यो टोपी तयार भइसकेको छ। त्यसैले म टोपीको बिचौ भागमा आएपछि मैले बुट्टाको डिजाइन बनाउँदैछु। यो धागो यो सुइरामा फेरि यसरी घर ल्याउनुहोस्। यसलाई अब यसमा 10 घर छ, 10 घरमा दसैँ घरलाई थुट्नुहोस् यसरी, अनि 5 घर एक साइडबाट टिप्नुहोस्, 5 घर अर्को साइडबाट यसरी 1 2 3 4 5 घर, फेरि 5 घर फेरि यो सुइराले टिप्नुहोस्। 1 2 3 4 5 टिपिसकेपछि यसरी बटार्नु पर्ने हुन्छ। अनि यो जुन बुन्नुपर्ने सुइरामा राख्नुहोस् यसरी। यति बनाइसकेपछि अब यसलाई उल्टै उल्टो बिन्नुहोस् यसरी नै। 10 घर नै हुन आउँछ। यस्तो भइसकेपछि अब यो सुल्टो भागमा म फेरि सरासर सबै घर सुल्टो बिन्छु यसरी। अब यसमा फेरि यतातिरको घर यसमा ल्याउनु पर्ने हुन्छ, त्यसैले यहाँनिरबाट मैले यो सुइरालाई तान्छु अनि बाँकी घर यो सुइरामा लिएर फेरि मैले अगाडि जस्तै 10 घरलाई ठुट्छु। 10 घर थुटेर 5 घर मैले एउटा सुइरामा टिप्छु र फेरि 5 घर अर्को सुइरामा टिप्नेछु। यसरी यसरी नै फेरि बटार्नु पर्ने हुन्छ। अनि बिन्नुपर्ने घरमा सबै घरलाई राख्नुपर्छ। त्यसपछि फेरि सबै घरलाई टिपेर उल्टै उल्टो बुन्नुपर्छ यसरी। मैले यो टोपी एकचोटि मात्रै बनाएको बुट्टाले तयार गर्दैछु यसरी। अब यसै गरी उल्टो लाइनमा बुट्टा बनाउने अनि यो सुल्टो लाइनमा फेरि सरासर सुल्टो बिनेर यो राउन्ड सकाउनुस्। अनि फेरि अगाडिको जस्तै उल्टोको ठाउँमा उल्टो उल्टो अनि सुल्टोको ठाउँमा सुल्टो सुल्टो बिन्दै गएर टोपीको आकार बनिसकेपछि यसलाई निभाज्नु पर्ने हुन्छ। अब अगाडि जस्तै यो राउन्ड सुल्टोको ठाउँमा सरासर सुल्टो र यो उल्टोको ठाउँमा यता दुईवटा बुट्टा बनाएको जस्तै गरी बुट्टा बनाउँदै गएर यो राउन्ड पुरा गर्छु म। मैले बुट्टा बनाएर सकिसकेँ। हेर्नुहोस्, उल्टोको ठाउँमा बुट्टा र सुल्टोको ठाउँमा सरासर सुल्टो बिनेर मैले सकिसकेँ। यो उल्टो ठाउँ थियो र यो सुल्टोपट्टि यसरी बुट्टा बनेको छ। यो अब यसलाई यसरी नै बिन्ने जानुपर्ने हुन्छ। अब मैले बुट्टा बनाउने छैन, अब मात्र उल्टोको ठाउँमा सरासर उल्टो अनि सुल्टोको ठाउँमा सरासर सुल्टो बिनेर मैले यो टोपी तयार गर्नेछु। अब हेर्नुहोस्, अगाडि यो बुट्टा बनेको ठाउँ थियो, यसमा अब सरासर उल्टो बिन्नुहोस्। अब प्रत्येक राउन्ड यही बिनाइ हुनेछ। सुल्टोको ठाउँमा सरासर सुल्टो, यसरी नै। अब फेरि यहाँनिर घर सुइरामा ल्याउँदैछु मैले। अब यसरी फेरि यो उल्टोको ठाउँमा फेरि सरासर उल्टो बिन्नु पर्नेछ। यसरी नै प्रत्येक राउन्ड उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो बिन्दै अब जति यो तलतिरको भाग बिनिएको छ त्यति नै माथितिरको भाग बिन्छु म। मैले यस्तो डिजाइनको बुट्टा राखेर यतिसम्म बिनिसकेकी छु। जुन यसमा बुट्टा राखिसकेपछि मैले यति भाग बिनिसकेकी छु। अब यसलाई मैले निभाज्दैछु। यो सुल्टो पत्ती हो भने मैले यसलाई उल्टो पत्ती नै बिन्नुपर्ने हुन्छ। अब यसलाई यहाँनिर 10 घर सुल्टो छ, म अहिले यो 10 घरमा जम्मा 8 घर सुल्टो बिन्छु। 8 घर सुल्टो बिन्छु अनि यो साइडको 2 घर र यो उल्टो 2 घर गरी मैले यहाँ यसरी घर ठुटेर 2 घर सुल्टो र 2 घर उल्टोलाई ठुटेर सुल्टोलाई अगाडिपट्टिबाट अनि उल्टोलाई पछाडिपट्टिबाट मोडेर मैले 4 घरलाई एक घर बनाउँछु। यसरी उल्टोमुखी जुन 4 घर छ यो 4 घरलाई मैले एकै घरमा बिन्छु। यसरी यो चार घरलाई एक घर बनाएँ अनि मैले फेरि यहाँनिर यसरी बचेको घरमा फेरि यो चार घरलाई एक घर बनाएँ अनि फेरि 1 2 3 4 5 अनि यो एक घर 6 घर भयो। 6 घरमा फेरि अब यो साइडको दुई घर र यो सुल्टो दुई घर गरेर मैले फेरि यहाँ चार घरलाई एकै घर बनाउने छु। अब फेरि यो दुई घर अनि यो दुई घर यसरी। अब एक घर यसरी बटारेर गराएँ, अर्को घरमा मैले नबटारेर सबै घरलाई नबटारेर एकैचोटि बिन्छु। 1 2 3 4 4 घरलाई यसरी चार घरलाई एकै घर बनाएर अनि योपट्टि सुल्टै बिन्छु फेरि यसरी। त्यसपछि यसमा फेरि सेम त्यही गराएर मैले सकिसकेँ। अब यसमा अगाडि चार चार घर सँगसँगै बिन्थ्यौँ भने अहिले तीन तीन घरलाई सँगसँगै बिन्नुपर्नेछ। यसरी यो चार घर बनाएको घरलाई र वरपरको एक एक घर छुट्ने अनि एक घर बायाँ हातको सुइरामा राख्ने अनि यसरी दुई घर दायाँ हातको सुइरामा राखेर यसरी उल्टो बिन्ने अनि बाँकी घर बिन्ने यसरी। फेरि सेम त्यस्तै दुई घरलाई एउटा घरमा राख्ने अनि एक घरलाई एउटामा राखेर यसरी बिनाइ सेम उल्टो हुनेछ यसरी। अनि यो सुल्टोको ठाउँमा सुल्टै बिन्दिनुहोस् यसरी। अब यसलाई फेरि यो साइडबाट तानेर यसरी सुइरामा जम्मा गर्नुहोस् अनि दुई घर एउटामा एक घर एउटामा गराएर यसरी सकाउँदै लैजानुहोस्।
यस्तो हुँदैछ। यसरी सकिँदै सकिँदै जान्छ। हेर्न सक्नुहुन्छ यसको डिजाइन यस्तो बन्दैछ। अनि यो सकिएर यसलाई लास्टमा सिलाउनु पर्ने हुन्छ। यसरी नै प्रत्येक घर मार्दै थोरै घर बचाउनु पर्ने हुन्छ यसमा। मैले यसलाई सुरुमा 80 घरको तिर लगाएकी हुँ। अहिले यहाँ बिट मार्ने बेला 20 घर बन्न आइसकेको छ। मैले यसैमा सकाउने छु। यति 20 घर बचिसकेपछि अब यो सुइरालाई थुट्नुहोस् यसरी। सबै घर थुटेर अब यति घर बनाइसकेपछि सबै जति घर थियो त्यो घरभरि मैले यसमा सुइरा ठुटिसकेको छु। सुइरा ठुटिसकेपछि अब यो प्रत्येक घरमा यसरी सियोले टिप्नुहोस्। यी सबै घर सियोले टिपेर सिलाउनु पर्नेछ यसलाई। यसरी प्रत्येक घरलाई सियोले टिप्नुहोस्। अब यो धागालाई यसमै राख्नुहोस्। यसैले अब यसलाई सिलाउनु पर्नेछ। यो टोपीको उल्टोपट्टि हो भने यो साइडको सुल्टोपट्टि हो। हेर्नुहोस्, यस्तो खालको टोपीको डिजाइन तयार भइसकेको छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र यदि हजुरहरूले अझैसम्म पनि मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस्। आगामी दिनमा मैले फेरि नयाँ डिजाइनको नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।